शङ्कले लङ्क जलाउँछ भने जस्तै धेरै शङ्क गर्ने दिदीबहिनी दाजुभाइको लागि ल यो भिडियो चाहिँ हैन। होला कसैको जीवनीमा होला, कसैको जीवनीमा नहोला, कसैको जीवनी कसैको माया भनेको जस्तै सोचेको जस्तै भए होला, तर सबैको हुँदैन नि त। सबैको आफ्नो घर घरको कहानी कथा व्यथा होला, पीडा होला। तर दिदीबहिनी कोही कोही हुनुहुन्छ नि, अब बुढो चाहिँ बाहिर काममा जाँदा, अब कामैमै नजाँदा पनि मेरो बुढो चाहिँ को केटीसँग बोल्यो, कोसँग हिँड्यो, के गर्यो भनेर धेरै शङ्का गरेर हैन, यत्रो कुरालाई यति ठुलो बनाएर आफैले आफैलाई तनाव गरेर टेन्सन लिएर डिप्रेसनमै पुग्ने हैन, एन्जाइटी भनौँ न कतिसम्म भएको दिदीबहिनीहरू छ के। अनि त्यही भएर उहाँ दिदीबहिनीहरूको लागि हो भिडियो चाहिँ, सुन्नुहोस् है दिदीबहिनी हो हैन। म पनि तपाईँहरू जस्तै हो, मेरो पनि बुढो छ, फ्यामिली छ हैन, मेरो पनि छोराछोरी छ, म पनि कसैको बुढी हो, कसैको छोरी हो, कसैको बुहारी हो, कसैको भाउजू हो, सबैको आफ्नो आफ्नो सम्बन्ध, आफ्नो आफ्नो कथा व्यथा हुन्छ। तर मैले भन्न खोजेको यति कि आफ्नो बुढोलाई त्यति धेरै शङ्का पनि नगर्नुहोस् कि आफ्नै आँखाले नदेखेसम्म हैन। सबभन्दा ठुलो कुरा विश्वास हो सम्बन्धमा। अनि सबैको आफ्नो इच्छा चाहना हुन्छ, केटा मान्छेको पनि मन हो हैन। अब उनीहरूलाई पनि कहिलेकाहीँ त घरको खानेकुरा खाँदा खाँदा अब बोझ लाग्छ होला, कहिले त वाक्क पनि लाग्छ होला नि त सधैँ आफ्नै बुढीको हातको खानेकुरा खाँदा हैन। त्यही भएर कहिलेकाहीँ बाहिर उनीहरू अफिसमा जाँदा, अफिसमा कुनै अब कहिले दिदीबहिनी पनि हुन सकिन्छ, त्यसलाई पनि नेगेटिभ रूपमा लिनु हुँदैन। हाई हेलो बोल्दैमा, कहिले कहिले मोबाइलमा मिस you भनेर म्यासेज आउँदैमा त्यसलाई नराम्रो रूपमा हेर्नै पर्छ, सोच्नै पर्छ भने पनि मलाई चाहिँ लाग्दैन कि, किनकि कुनै पनि सम्बन्ध भगवान्ले जुराएको छ, यसमा किस्मतमा लेखेको छ भने त्यो सम्बन्धलाई कसैले छुटाएर छुटाउन पनि सक्दैन हैन। कोही म ऊबाट टाढा हुन्छु भन्न खोजेर टाढा पनि हुन चाहिँ सक्दैन। कुनै कुनै सम्बन्ध हामीले चाहेर, हामीले माया हुँदा हुँदा पनि ऊ बिना म बाँच्नै सक्दैन है भनेर त्यति माया हुँदा हुँदा पनि हामी त्यो सम्बन्धसँग जोडिँदैन, त्यो सम्बन्धसँग नै हामी टाढा हुनुपर्छ हैन। त्यही भएर बुढोहरूलाई त्यति शङ्का पनि नगर्नु। बुढोहरू ढिलो कामबाट ढिलो आउँदा, फोन नउठाउँदा त्यो कुरालाई धेरै शङ्का गरेर अरू नेगेटिभ कुराहरू सोचेर ए कोसँग सुतिरह होला, कोसँग हिँडेको होला, के गरेको होला भनेर त्यो मतलबै नलिनुहोस् के। हाम्रो बच्चाको बाउ हो, हाम्रो हो, बुढो हो भनेर सोच्ने हैन। घर आयो भने मिठो बोली वचनले बोलेर के छ बुढो, कसो छ भनेर खानेकुराहरू टाइममा दिने, उसको कपडाहरू हेरचाह गर्ने हैन, के छ उसलाई अब भन्ने हैन, त्यो गर्ने हामीले हैन। त्यही सानो कुरालाई नै आज पनि त्यो बुढोलाई शङ्का गरेको छ, भोलि पनि शङ्का गरेको छ, आज पनि किन फोन नउठाएको भनेर त्यही एउटा कुरालाई किचकिच गर्न थाल्यो भने मान्छेको मन त हो नि हैन। एक त बुढो पनि खुसी भएन, एक त हामी आफै पनि के भयो त टेन्सन भयो के, तनाव। जहिले पनि है बच्चाहरूको अगाडि पनि क्याउ क्याउ झगडा गरेकै छ, कहिले छोराछोरीकै अगाडि ए तँ यस्तो फल्ना यस्तो ढिस्ना यस्तो भनेर झगडै गर्यो भने त फ्यामिली ब्याकग्राउन्ड त राम्रो हुँदैन। एक त बच्चाहरूमा पनि राम्रो भन्नाले पोजिटिभ भाइब त आउँदैन नि त, त्यो बच्चाहरूले नि नेगेटिभै सोचेको हुन्छ, मेरो बाउ आमा किन जहिले पनि यस्तो कुरामा झगडा गर्छ, किन यस्तो गर्छ भनेर उनीहरूले पनि राम्रो सोच्दैन। त्यही भएर हुने सम्बन्धलाई हुने उसलाई केही फरक पर्दैन कि जसले जे भने नि, जसले छुटाउनु खोजे पनि छुटिँदैन हैन। त्यही भएर शङ्का नगर्नुहोस् कि बुढोलाई पनि त्यति धेरै, बुढीलाई पनि बुढोले त्यति धेरै हैन। सबैको आफ्नो इच्छा चाहना हुन्छ। बुढोलाई दाल भात मनपर्छ भन्दैमा बुढीलाई पनि दाल भात मनपर्छ भन्ने त हुँदैन नि त हैन। बुढोले जे खाछ बुढीले पनि त्यही खानुपर्छ भन्ने त हुँदैन नि त कसैको पनि हैन। त्यही भएर अब बुढोको पनि इच्छा हो, अब कहिले कहिले त उसलाई पनि चाउमिन मोमो खानु मन लाग्छ होला, खाओस्, भेट्यो भने पैसा छ भने खाओस्। ऊ बाहिर जति मोमो चाउमिन खाए पनि आखिरी त भात त खानै पर्छ नि त, उसलाई आउने त घरमै हो नि त, कहीँ जाँदैन नि त, आफ्नो बुढो आफ्नै घरमा आउँछ नि त हैन। त्यही भएर टेन्सन नलिनुहोस् कि शङ्का नलिनुहोस्, ल्याइ नि ल्याओस्, लगे नि लग्योस्, कोही कसैको हुँदैन कि आफ्नो लाइफ यार, आफ्नो घरबार सम्हालेर ढुक्क भएर बस्ने, जहाँ गए पनि आफ्नै पयो हो, राम्रोसँग घर आउनुहोस् है तपाईँ भन्ने मिठो बोली वचनले बोलिदिने, किनकि हाम्रै बुढो हो नि त होइन र। पहिलो त हामीलाई पनि त्यस्तै माया गरेर ल्याएको हो, हाम्रो छोराको बाउ हो, छोरीको बाउ हो होइन।
त्यही भएर त्यति धेरै शङ्का पनि नगर्नु। ल, शङ्का गर्नु त ठिक छ, मायामा शङ्का भइहाल्छ, त्यो जसले पनि गर्छ, मैले नि गर्छु, मैले नि थर्काएँ होला होइन, त्यो गर्छ। तर त्यति धेरै पनि नगर्नुहोस् भन्न खोजेको कि त्यो गर्दा गर्दा आफै पनि खत्तम हुने पनि मैले कति देखिरहेको छु कि घटनाहरू। त्यस्तो अवस्थामा चाहिँ नजाओस्, जहाँसुकै जाओस् जेसुकै गरोस् भन्ने हो कि मतलबै नगर्ने। जति टाइट गर्यो नि त्यति नै टाइट हुन्छ कि पोइको जात। त्यही भएर उनीहरूको नि इच्छा हो, कहिले कहिले बाहिर चाउमिन मोमो खान्छ भने खान दिनुहोस्, केही फरक पर्दैन। कहिले कहिले टेस्ट गर्न दिनुहोस् न त, कति भात खाने है, जेसुकै जाओस् बरु म आनन्द सुत्छ भनेर सुत्दिने हो क्या, खुसी आफैलाई हुन्छ ल। त्यही भएर त्यति धेरै शङ्का पनि नगर्नु, सानोतिनो शङ्काले लङ्का जलाउँछ भने जस्तै होइन, पछि नराम्रो उस नहोस् होइन। आफू जे छ त्यसमै आफू चाहिँ सही ठाउँमा बसेर राम्रो काम गरेछ भने पोइको जात जहाँ जान्छ ठोक्छ, फिर्छ, घुम्छ, फेरि आफैमा आउने हो कि। त्यही भएर त्यति धेरै शङ्का नि नगर्नुहोस् ल।